नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ डायल इटहरी र म सर्वश्रेष्ठ आज पनि उपस्थित भइसकेको छु र आज हामीसँग एकदमै विशिष्ट अतिथिहरू हुनुहुन्छ र ढिला नगरिकन म आजको अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ विपिन कार्की सर र वर्षा राउत म्याम। तपाईँहरू दुवैलाई स्वागत छ डायल इटहरीमा।
Thank you so much.
आरामै हुनुहुन्छ दुवैजना?
हजुर।
अहिले इटहरीमा आउनुभएको छ होइन, अब विपिन सर त धेरैचोटि आइसक्नु भएको छ, प्लस वर्षा म्याम पनि धेरैचोटि आइसक्नु भएको छ विभिन्न मुभीको प्रमोसनकै क्रममा। यो चाहिँ अलिक योपालि चाहिँ अलिक अचानक चाहिँ तपाईँहरूको चाहिँ उपस्थिति भएको हामीले महसुस गरिरहेको छौँ। कसरी प्लान बन्यो अचानक इटहरीमा हुन्छ नि, कसैलाई केही थाहा नदिकन?
होइन, यो एकदमै स्पोन्टेनियस प्लान बनेको भएर अनि प्लस हाम्रो तेल भिजा पनि अहिले लागिरहेको छ सिनेमाघरमा, अनि धेरैजना पूर्वका दर्शकहरूले पनि हेर्ने इच्छा गरिराख्नु भएको थियो, हामीलाई एकचोटि मेसेजहरू आइरहेको थियो होइन, सो त्यसले गर्दाखेरि स्पोन्टेनियसली प्लान बन्यो।
विपिन सरको त घरै पूर्व हो होइन, आइजाइ गरिराख्नुहुन्छ। योपालिको इटहरीको भ्रमण चाहिँ कस्तो भयो विपिन सरको?
यो विशेष एकदम तेल भिसा फोकस नै हो होइन, हाम्रो चलचित्र यति बेला चाहिँ लागिरहेछ तेल भिसा सबैतिर, अनि उपत्यकाको दर्शकहरूसँग पनि साक्षात्कार गरौँ भनेर चाहिँ यतातिरबाट पनि एकदम राम्रै प्रतिक्रियाहरू एकदम पाइराखिएको छ होइन। अब काठमाडौँमा मात्रै घुमेर पनि भएन होइन, यताको अडियन्सलाई पनि अलिकति मध्यनजर गर्दै हामी चाहिँ विशेष तेल भिसा
हजुर।
हेर्ने दर्शकहरूसँग चाहिँ यसो साक्षात्कार गरौँ भनेर आएको हौँ।
अहिले भर्खरै पनि तपाईँहरू हल भिजिटकै क्रममा चाहिँ हुन्छ नि आउनुभयो, हल भिजिट गरेर आउनुभयो, कस्तो रह्यो दर्शकहरूको रियाक्सन, केही तपाईँहरूले महसुस गर्दाखेरि कस्तो रह्यो?
एकदमै उत्साहित देखिन्थ्यो त्यो माहौल। त्यो कारणले गर्दाखेरि अब आफू पनि अब अडियन्सहरूको फेसमा त्यो स्माइल देख्दाखेरि आफूलाई पनि खुसी लाग्दो रहेछ कि। अनि हामी त तपाईँहरूको फिल्म हेर्न आएको भन्दै सबैजना फोटो खिच्न आइरहनु भएको थियो, खुसी लागेको थियो चाहिँ।
विपिन सरलाई?
त्यो त अब अभियसली खुसी लाग्ने भइ नै हाल्यो होइन। अब दर्शकहरूको प्रतिक्रिया त्यसकै लागि हामी काम गर्छौँ होइन, अनि अब त्यो चाहिँ हामीले उत्साहजनक प्रतिक्रियाहरू पाइरहेको छौँ तेल भिसाको, सबैलाई थाहा छँदैछ होइन, अनि त्यो त एकदमै खुसीको कुरा हो, खुसी लाग्छ।
तर प्राय हुन्छ नि अब आर्टिस्टहरू चाहिँ फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ हुन्छ नि प्रमोसनको क्रममा आउनुहुन्छ, योपालि पनि तपाईँहरू फिल्म रिलिजभन्दा अगाडि भन्दा पनि पछाडि आउनुभयो, तेलभिजाको कन्टेक्समा चाहिँ अलिकति हुन्छ नि केही फरक भयो होइन। अनि जस्तै तपाईँहरू रिलिजभन्दा अगाडि आउँदा र रिलिज भइसके पछाडि चाहिँ तपाईँहरू यसरी भ्रमण गर्दाखेरि कस्तो खालको डिफ्रेन्सेस हुन्छ नि तपाईँहरूले फिल गर्नुभयो यता वर्षा म्याम?
मेरो चाहिँ अब कस्तो हो भन्दा एक्सपिरियन्स चाहिँ रिलिजभन्दा अगाडि चाहिँ अब आफूले भनिन्छ नि त ल हाम्रो फिल्म यस्तो यस्तो छ होइन, यो टपिकमा बनिरहेको छ, यस्तो छ स्टोरी, तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू रिलेटेबल लाग्न सक्छ भनेर हामी त्यो हिसाबले प्रचार गरिरहेको हुन्छौँ। अनि अब तर फिल्म हेरिसकेपछि चाहिँ दर्शकहरूले भन्नुहुन्छ क्या, ल तपाईँहरूले यस्तो गर्नुभएको रहेछ, यस्तो रमाइलो लाग्यो, यो सिनमा एकदमै हाँसेँ, यो सिनमा यो भयो। सो यो रिलिज पछाडि चाहिँ इन्टरेक्सन दर्शकहरूसँग चाहिँ अलिक धेरै नै हुँदो रहेछ होइन। अब रिलिज अगाडि चाहिँ आफूले मात्र भनिराखिन्छ नि त, जानकारी दिन्छ, त्यो भयो।
जानकारी दिने काम भयो, रिलिज यो बेला भइरहेछ हाम्रो, यस्तो यस्तो खालको फिल्म छ भन्नु पर्यो। तर अब
तर रिलिज पछि चाहिँ इन्टरेक्सन धेरै अनि कुराकानी हुने, अडियन्सहरूसँग प्रत्यक्ष कुराकानी गर्न पाइन्छ, अनि लाइभ प्रत्यक्ष कमेन्ट्सहरू पाइन्छ होइन, सझाव सल्लाहहरू दिनुहुन्छ।
हजुर।
सो त्यो चाहिँ डिफ्रेन्ट पाएँ मैले होइन।
विपिन सर, मैले पनि मुभी हेरेँ होइन, हेर्दाखेरि चाहिँ विपिन सरको अब डबल रोल भनौँ न होइन, अब सबले थाहा पाइसक्नु भएछ होइन,
हजुर हजुर हो नि,
हजुर।
ट्रेलरबाट पनि थाहा हुन्छ त्यो कुरा त होइन। तपाईँलाई त्यो एकैचोटि हुन्छ नि त्यो डबल रोल गर्दा एउटा चाहिँ अलिकति हुन्छ नि म्याच्योर ओल्ड हुन्छ नि एज अ फादरको रूपमा चाहिँ तपाईँले भूमिका निर्वाह गरिराख्नु भएको छ भने अर्को चाहिँ एज अ सन हुन्छ नि तपाईँले चाहिँ भूमिका त्यसरी चाहिँ गरिराख्नु भएको छ।
हजुर।
कस्तो डिफ्रेन्सेस तपाईँलाई चाहिँ फिल भयो या भनौँ कतिको गाह्रो तपाईँलाई महसुस भयो त्यो रोल प्ले गरिराख्दाखेरि?
होइन, अब कस्तो हुन्छ भनेदेखि एउटै चलचित्रमा दुईवटा चाहिँ क्यारेक्टर, दुईवटा चाहिँ मुख्य पात्रहरू छन् होइन। गाह्रो त गाह्रो भइ नै हाल्छ, कसरी दुईवटा छुट्टा छुट्टै क्यारेक्टर हुन् एकजना मान्छेले होइन, त्यो चाहिँ हुन्छ। तर पनि अब कस्तो थियो भने मेरो चाहिँ टाइमको चाहिँ एउटा अमेरिकामा चाहिँ छोराको पार्टको सुट भएको थियो, अनि त्यसको केही समय पछाडि नेपाल आएर त्यो बाको पार्टको सिन भएको थियो।
राइट।
त्यो कारणले गर्दा केही सजिलो चाहिँ भयो, तर पनि अब क्यारेक्टरहरू गर्दा अप्ठ्यारो नै लाग्छ मलाई।
त्यही त, अलिकति हुन्छ नि त्यो हामीले हलमा हेर्दाखेरि चाहिँ हुन्छ नि त्यो कस्तो कसरी चाहिँ यस्तो अब अप्ठ्यारो रोल भन्दा पनि एउटै टाइम फ्रेममा भनौँ न, अब सुटिङको त सायद केही महिना पछाडि हुन्छ नि त्यसरी सुट भएको थियो, तर हामीले हेर्दाखेरि चाहिँ त्यो एकदमै एउटै टाइम फ्रेम देखिने।
हजुर हजुर, एउटै टाइम फ्रेम।
ओके, वर्षा म्यामको केसमा चाहिँ अलिकति वर्षा म्यामलाई ट्रेलरमा पनि हुन्छ नि मुभी हेर्दा पनि अलिकति चाहिँ छुच्ची होइन, छुच्ची बुहारी है, तर अब स्टोरी हेरेपछि त्यस्तो अलिक कम हुन्छ नि, त्यस्तो नभएको अलिकति सस्पेन्स रहेको छ नि त।
छुच्ची, हजुर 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 हजुर।
तपाईँले एट फर्स्ट त्यो स्क्रिप्ट हेर्दाखेरि चाहिँ तपाईँलाई जुन यो रोलको लागि चाहिँ अप्रोच गर्दाखेरि ओहो यस्तो यो त अलिकति नेगेटिभ क्यारेक्टर हो कि जस्तो तपाईँलाई महसुस भयो कि भएन?
मलाई चाहिँ होइन, इनफ्याक्ट कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के थियो भन्दाखेरि जस्तै अब हाम्रो स्क्रिप्ट आउनुभन्दा अगाडि कुरा हुन्थ्यो नि त, अनि त्यसमा चाहिँ अलिकति कथाहरू वस्तुहरू सुनाइदिँदाखेरि चाहिँ ला मेरो क्यारेक्टर अलिक अलिक नेगेटिभ छ कि क्या हो भन्ने जस्तो चाहिँ मलाई लागेको थियो। अन्त त्यसपछि स्क्रिप्ट पढिसक्दाखेरि चाहिँ यो चाहिँ ग्रे क्यारेक्टर भनेर बुझेँ मैले त्यतिखेर बल्ल होइन। अनि ठिक छ, त्यो अब कलाकार भइसकेपछि सधैँ पोजिटिभ मात्रै त के गर्नु भन्ने जस्तो पनि भयो मलाई फेरि मनमा होइन।
हजुर।
अनि तर बिस्तारै बिस्तारै अब त्यो क्यारेक्टर एकदमै छुच्ची एकदम नेगेटिभ पनि होइन नि त, त्यो त सिचुएसनलले नेगेटिभ बनाइदिएको क्यारेक्टर हो भन्छु म चाहिँ होइन। ऊ नेगेटिभ मान्छे एकदम नराम्रो मान्छे भन्दा पनि त्यो सिचुएसनले गर्दाखेरि त्यस्तो भएको हो।
हजुर।
अब उसले कति वर्षसम्म आफ्नो लाइफस्टाइल बाँचिरहेको हुन्छ, सडनली अब सासु आमा आइसकेपछिको चेन्ज भएको हो नि त उसलाई त होइन।
राइट।
सो त्यसले गर्दाखेरि चाहिँ अलिकति तलमाथि भएको हो उसको क्यारेक्टरमा, अदरवाइज त एकदमै राम्रो क्यारेक्टर हो नि।
होइन फ्यामिलीबाट हुन्छ नि, अथवा फ्यामिलीबाट होइन यस्तो रोल चाहिँ नगर्नुहोस् भन्ने टाइपको कुराहरू आयो कि आएन तपाईँलाई?
हजुर, ए त्यस्तो मलाई आउँदैन। मलाई फ्यामिलीबाट कहिले पनि मेरो प्रोफेसनल काममा चाहिँ ह्याम्पर हुने गरी त्यस्तो के पनि गर्नुहुन्न।
हजुर। ओके विपिन सर, जुन तपाईँको यसमा रोल चाहिँ एज अ फादरको रूपमा यो चाहिँ समहाउ त्यो फुलबारीको क्यारेक्टरसँग पनि समहाउ अलिकति म्याचिङ हुनु त अब एउटै हुन्छ नि, अब अलिकति तपाईँ म्याचुर रोल गरेर पनि सायद त्यस्तो हामीलाई महसुस भएको हो कि त्यो क्यारेक्टर प्ले गरिराख्दाखेरि चाहिँ अलिक तपाईँलाई पनि समहाउ अलिकति चाहिँ फुलबारीकै क्यारेक्टरसँग चाहिँ म्याचिङ त्यो भोइस टोनहरू पनि हुन्छ नि केही हदसम्म चाहिँ।
यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि मलाई चाहिँ के लाग्छ भनेदेखि अब मैले गरेको क्यारेक्टरहरू हुन् दुवै होइन, अनि त्यो मेरा कुराहरू पनि आउँछन् क्या कुनै पनि क्यारेक्टर गर्दा, मैले चाहे फुलबारी गर्दा होस्, चाहे भस्मेडन गर्दा होस्, चाहे अरू क्यारेक्टरहरू गर्दा होस्, मेरो विपिन कार्कीको क्यारेक्टर पनि त्यसमा मिसिन्छ
टेलिभिजन।
राइट।
होइन। अनि अब फुलबारीमा पनि मिसिएको हो र यसमा पनि मिसिएको हो। त्यो कारणले गर्दा अनि एउटा उमेर पनि ठ्याक्क त्यही सेम सेम उमेर छ होइन, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई अथवा सबैलाई त्यस्तो लागेको हो र त्यसमा केही हदसम्म त्यो सिमिलर पनि हुन्छन् नै होइन।
किन मान्छे एउटै भएपछि त।
एउटा मान्छे एउटा अनि एउटा क्यारेक्टर मैले निभाएको भएको भएर एउटै टाइम फ्रेमको एउटै एजको क्यारेक्टरहरू होइन, एउटै समयका क्यारेक्टरहरू हुँदाखेरि धेरै अलिअलि सिमिलर हुन्छन्। तर अब मैले चाहिँ सिमिलर होस् भनेर अथवा सिमिलर देखिन्छ भनेर भन्दा पनि मैले गर्न कोसिस गरेको हो डिफ्रेन्ट होइन।
हजुर।
यदि देखियो भनेदेखि तपाईँले भन्नुभयो जस्तो अब त्यो चाहिँ मैले मनन गर्नुपर्ने कुरा हो क्या, के कारणले देखियो र अब कसरी नदेखिने हो।
तर होइन, मैले फिल गरे अनुसार चाहिँ जस्तो फुलबारीमा चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो कुरा एकदमै खुलेर व्यक्त नगर्ने क्यारेक्टर छ त्यसमा होइन।
राइट हो।
यसमा चाहिँ अलिक कडा, टेलिभिजनमा
अलिक कडा हुन्छ नि,
अलिकति अब तपाईँले अझ
चाहिँ अलिकति कडा
रिटायर्ड आर्मी।
डेप्थमा कुरा गर्नुभयो भने चाहिँ फेरि तपाईँको त्यो मुड छ नि, एउटा मुड हुन्छ, टेम्पो हुन्छ क्यारेक्टरको, त्यो चाहिँ फरक छ
रिटायर्ड आर्मी।
त्यो त हो।
होइन। अनि फुलबारीको क्यारेक्टर एकदम त्यो शान्त क्यारेक्टर छ भनेदेखि यो अलिकति अर्कै स्वभावको क्यारेक्टर, आटुट टट्ट आफ्नो कुरा राख्ने, फरासिलो, हँसाइ हाँसिलो छ, ऊ चाहिँ अलिकति त्यस्तो छैन।
हो। जस्तो तपाईँले एउटै मुभीमा अब दुईवटा हिरोइनी हुनुहुन्छ होइन, अब तपाईँ आफै एक्लै हुन्छ नि आर्ट एउटा एक्टरले चाहिँ दुईवटा हिरोइनसँग डिफ्रेन्ट टाइम फ्रेमको हिरोइनसँग काम गर्दाखेरि अब त्यहाँ धेरै अब रोमान्टिक सिनहरू पनि छ होइन, त्यो अब एउटा त हस्बेन्ड वाइफ, यता पनि तपाईँको हस्बेन्ड वाइफकै रोल छ, कतिको त्यो हुन्छ नि त्यो डिफ्रेन्स भनौँ या भनौँ न त्यो आफूभन्दा अलिकति यो एज भएको हुन्छ नि अलिक सिनियर आर्टिस्टसँग चाहिँ तपाईँले त्यसरी चाहिँ रोल प्ले गर्दा हस्बेन्ड वाइफको रोल प्ले गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो चाहिँ महसुस भयो या कतिको अप्ठ्यारो त्यस्तो खालको चाहिँ भयो कि भएन?
पूजा दिदीसँगको केसमा चाहिँ अलिकति मलाई सुरु सुरुमा आफूलाई विश्वास गर्नलाई चाहिँ अलिकति गाह्रै भएको थियो यतातिर होइन, त्यो श्रीमतीको रूपमा चाहिँ विश्वास गर्नलाई, किनभनेदेखि मैले उतातिर भर्खरै
हो।
आमा
आमा विश्वास गरेर आएको थिएँ होइन, भर्खर सुटिङ
फेरि अगाडि अगाडि
हो नि।
होइन, आमाको पार्ट चाहिँ सकाएको थियो पूजा
हाम्रो सुटिङ नै अगाडि अमेरिकामा भएको थियो।
ए ओके।
दिदीसँग। अनि अब फेरि यतातिर चाहिँ अब त्यही मान्छे, म त त्यही भयो नि त, यतातिर बाको क्यारेक्टरै भए पनि।
राइट।
अनि मैले चाहिँ मलाई चाहिँ अब त्यो श्रीमतीको रूपमा आफू विश्वास गर्नलाई चाहिँ अनि दिदी पनि भनिरहेको अथवा सिनियर दिदी पनि थाहा छ होइन, अनि भर्खरै आमा खेलेर आउनुभएको छ तातातै होइन, अनि त्यो हिसाबले चाहिँ मलाई अलिअलि अप्ठ्यारो चाहिँ भयो। अब अप्ठ्यारो भए पनि एक्टिङ गर्नै पर्थ्यो होइन, गर्नै पर्थ्यो होइन, यो अप्ठ्यारो मान्नुहुन्न भन्ने हिसाब भएर बिस्तारै कम्फर्टेबल भयो। सुरुको केही दिन चाहिँ अप्ठ्यारो भयो थियो।
ओके, वर्षा म्यामको त अब धेरैवटा मुभीमा हुन्छ नि, विपिन सरसँग तपाईँले अब काम गरिसक्नु भएको छ होइन, त्यही भएर त्यस्तो धेरै चाहिँ गाह्रो भएन होला।
उहाँसँग मलाई त्यस्तो खासै हाम्रो ट्युनिङ मिल्छ भनौँ न, अनि डिफ्रेन्ट अब जतिवटा चलचित्र भए पनि किन क्यारेक्टर डिफ्रेन्ट हुन्छ नि त होइन, अनि त्यो भए पनि त्यो ट्युनिङ मिल्ने भएर होला मलाई एकदम सजिलो लाग्छ उहाँसँग चाहिँ।
अघि अब अलिकति अब अमेरिकाकै कुराकानी गरौँ होइन, अब यो मुभी अब अमेरिकामा सुट भएको छ धेरै पार्ट त, कस्तो महसुस हुँदो रहेछ अब अमेरिकामा सुट गर्दा? हुन त योभन्दा अगाडि तपाईँहरू अमेरिकामा सुट गर्नुभएको थियो कि थिएन? ठ्याक्क मलाई चाहिँ विपिन सरको फर्स्ट टाइम चाहिँ अमेरिकाको लागि फर्स्ट टाइम सुट गर्नुभयो?
मेरो
होइन, मेरो त विदेशमै फर्स्ट टाइम हो सुटिङ।
ओके ओके,
विदेशमा सुट भएको। तपाईँको?
मेरो पनि फर्स्ट टाइम हो।
ओके, सो त्यो हुँदाखेरि कस्तो एक्सपिरियन्स भयो तपाईँहरूको हुन्छ नि अलिकति हाम्रो दर्शकहरूलाई
होइन, मैले चाहिँ कस्तो भन्दाखेरि अब कतिजनाले भन्नुहुन्थ्यो कि बाहिर सुटिङ गर्ने एकदम गाह्रो हुँदो रहेछ, अब कतिजना चाहिँ सुट गर्दा गर्दै बिचमै छोडेर हिँडिदिने त्यस्तोहरू पनि हुनुहुँदो रहेछ भन्ने सुनिन्थ्यो कि। तर यहाँ चाहिँ अब हो सुटिङको क्रममा अफकोर्स डिफिकल्टिज भइहाल्छ होइन, नेपालभन्दा बाहिर सुट गरिसकेपछि कति चिजहरूमा कम्प्रोमाइज हुन्छ, कति चिजहरूमा एक्टरहरूले पनि सपोर्ट गर्नुपर्ने हुनसक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो भन्दामा पनि हामीले चाहिँ राम्रो तरिकाले सुट गर्न पायौँ जस्तो लाग्छ मलाई, सुविधा सम्पन्न नै थियो सुटिङ।
यता विपिन सरको मतलब अलिकति नेपालमा सुट गर्दा र अमेरिकामा भनौँ न सुट गर्दाखेरि चाहिँ डिफ्रेन्सेस चाहिँ कस्तो भयो?
कस्तो हुन्छ भने अब नेपालमा त अब तपाईँको हामीले गरिरहेको हो, हाम्रो क्रुहरूदेखि लिएर टिम ठुलो हुन्छ होइन, अनि तपाईँको सबै कुराहरू चाहिँ नेपालमै गरिरहेको सेटहरू हुन्छ, अब तपाईँको धेरै क्रुहरू हुन्छन् होइन, अनि लोकेसनहरू पनि अब त्यो हामीलाई त्यो चासै हुँदैन क्या होइन। तर अब उतातिर चाहिँ अब नेपाली फिल्म हामी फर्स्ट टाइम गरिरहेको छौँ, अनि हामीले अरू अरूमा पनि सुनिरहेको हुन्थ्यौँ एकदम गाह्रो हुन्छ, बाटोमा खिच्नै पनि लुकेर खिच्नुपर्छ होइन, सेटहरू पनि यत्तिकै जे पायो त्यहीमा खिच्नुपर्छ भन्ने थियो। तर अब यो तेल भिसाको हकमा चाहिँ त्यो चाहिँ तपाईँको सेट जस्तै गरी हामीले खिच्यौँ, कतिपय त्यो कोर्टको सिनहरूदेखि लिएर होइन अरू अरू पनि त्यो लयर्सको चाहिँ त्यो अफिसहरू एयरपोर्टकोहरू चाहिँ त्यो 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 इजी अथवादेखि त्यो एउटा हामीले चाहिँ अथेन्टिक त्यो पर्मिसन लिएर गरेको भएर होइन, अनि त्यो चाहिँ सजिलो भएको थियो। तर पनि अब क्रु कम होइन, अनि सीमित क्रुहरू, अब त्यो चाहिँ हामीले कम्प्रोमाइज गर्नै पर्छ। अब त्यो नेपाल होइन होइन, अनि त्यो चाहिँ हामी विदेशमै खिचिरहेछौँ, अमेरिकामा खिचिरहेछौँ भनेर सोचेपछि चाहिँ अब त्यो कुराहरू कम्प्रोमाइज भइहाल्छ।
त्यो पनि अब हुन्छ नि कम्पेरिटिभली नेपाली मुभीमा अब युएसमा सुट भइसके पछाडि पनि हुन्छ नि जुन हिसाबले चाहिँ त्यो एउटा रिच चाहिँ आइरहेको थियो क्या, भन्न खोजेको चाहिँ तपाईँको सेटदेखि लिएर अब कतिले त अब अस्ट्रेलियामा या अमेरिकामा सुट गर्दाखेरि पनि क्वालिटी नआउने, तर यो मुभीको केसमा चाहिँ सबैले हुन्छ नि एकदमै प्रशंसै गरिराखेको, ए राम्रोसँगले चाहिँ त्यहाँ पनि प्रोडक्सन चाहिँ राम्रै भएछ भन्ने खालको चाहिँ फिडब्याकहरू पनि आइरहेको छ नि त मार्केटमा। ओके, अब अर्को प्रश्न के भन्दाखेरि यो सुटिङको दौरानमा सबैभन्दा एकदमै हुन्छ नि त्यो अविस्मरणीय क्षण चाहिँ तपाईँले सम्झिँदाखेरि वर्षा म्यामले यो तेलभिजाको सुटिङमा के कुन सम्झिनुहुन्छ?
रमाइलो क्षण सम्झिन्छ नि सम्झिँदाखेरि होइन, तर यस्तो हो कि अब यति धेरै रमाइलो थियो कि त्यहाँ अब हामी जस्तो कोर्टको सिनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि धेरै टाइम लाग्थ्यो क्या। मेरो त त्यहाँ धेरै सिनहरू थिएन होइन, विपिनजीहरूको थियो, रिचाजीहरूको थियो होइन, सो मेरो चाहिँ धेरै नभएको भएर चाहिँ म सबैलाई डिस्टर्ब गरेर बस्थेँ कि होइन। अनि अब जस्तो विपिनको पनि नहुँदाखेरि जाउँ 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 बाहिर जाउँ भनेर होइन, हाम्रो त ठ्याक्क कोर्टको सिन पछि 2-3 दिनपछि हाम्रो गीतको सुट थियो क्या, अनि ल हिँड्नु हिँड्नु डान्स प्र्याक्टिस गरेर हिँड्नु भनेर म उहाँहरूलाई लिएर गएर पुरा नचाउँथेँ क्या, हाम्रो कति रमाइलो भन्ने गीतको। सो त्यो रमाइलो लाग्छ मलाई, त्यो क्षण रमाइलो थियो। त्यसपछि अरू थुप्रै थियो रमाइलो, हामी घुम्न गएको, त्यो पिकनिक गएको थियौँ नि एकचोटि, त्यो पनि रमाइलो क्षणहरू थियो। हामी पिकनिक पनि गएको थियौँ सेटको सबैजना, धेरै थियो रमाइलो।
विपिन सरलाई चाहिँ
त्यही नै हो, अब हामी खास सुटमै रमाइलो लाग्छ हामीलाई होइन, सुट भइरहेको सेटमा रमाइलो फिल गर्नु सधैँ भए पनि। अनि अब यसमा पनि त्यही नै हो, तपाईँको रमाइलो त अब त्यो एभ्री टाइम नै रमाइलो जस्तो लागिरहेको थियो मलाई होइन।
जस्तै अब तपाईँहरू अमेरिका जानुभयो, त्यहाँ पनि भन्छ दिलीप रायमाझी सर, अरुणिमा लम्साल म्यामहरूसँग पनि त्यहाँ भेट भयो हुन्छ नि।
हजुर हजुर हजुर, हो हो।
अब उहाँ त गीतमा पनि हुनुहुन्छ होइन।
हजुर।
अब यहाँको नेपालको एकदमै सिनियर आर्टिस्टहरू हुन्छ नि, उहाँ अमेरिकामा जानुभयो, तपाईँहरू त्यहाँ एज अ सुटिङको दौरान भनौँ न त्यहाँ भेट हुँदाखेरि चाहिँ कस्तो खालको चाहिँ तपाईँहरूलाई फिल भयो, या उहाँहरूबाट पनि कस्तो खालको रियाक्सन आयो?
मलाई त जस्तै अब मैले त्यो बेला चाहिँ कस्तो फिल गरेको थिएँ भन्दाखेरि चाहिँ ल अडियन्सहरूले हामी अब जस्तो हलमा जाँदाखेरि अडियन्सहरूले हामीलाई देख्दाखेरि यति एक्साइटेड फिल गर्नुहुन्छ, मैले त्यतिखेर त्यहाँ त्यो फिल गरेको थिएँ कि त्यो बेला चाहिँ मलाई त यस्तो खुसी लागेको थियो। अब टिभीमा देखिराख्नु भएको थियो होइन, हुन त आफूले अब सधैँ सधैँ काम गरिरहेको मान्छेलाई पनि टिभीमा देख्दाखेरि त त्यो भइरहेको छ होइन, तर उहाँहरूको चाहिँ केसमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ सानोदेखि देखेको हो नि त उहाँहरूलाई। अब सानो हुँदाखेरि भाइहरूसँग बसेर गाउँमा होइन सिडी लिएर आएर फिल्म हेर्ने चिजहरू त्यो सबै त्यो छर्लङ्ग याद आयो कि मलाई होइन उहाँहरूलाई देखिसकेपछि। अनि खुसी लाग्यो एकदमै, म त एकदमै हेरिरहन्थेँ उहाँहरूलाई, उहाँहरूको एक्टिभिटिजहरू होइन, बिहाइन्ड the scene जुन एक्टिभिटिजहरू हुन्छ नि त्यो चिजहरू, जस्तै दिलीप दाई र सुशील दाईको केमिस्ट्री दुईजना यस्तो मिल्नु हुँदो रहेछ, यति मजा गर्नुहुन्छ होइन दुईजना।
राइट।
दिलीप दाई चाहिँ उटपट्याङ उटपट्याङ कामहरू गरिराख्नु हुने होइन, अनि सुशील दाई चाहिँ बिचरा सोझो हुनुहुन्छ नि त, अनि त्यो चिजहरू उहाँहरूको एकदमै एकदमै रमाइलो लागेको थियो मलाई लाइभ त्यसरी देख्दाखेरि।
गेदा विपिन सरलाई?
होइन, त्यो रमाइलो लाग्यो। त्यो भनौँ न मैले अब यो त्योभन्दा अगाडि उहाँहरूसँग चाहिँ यस्तो चाहिँ सङ्गत गर्ने पनि मौका पाइएको थिएन होइन। अब जस्तो अरुणिमाजीहरूदेखि लिएर तपाईँको दिलीप दाई, सुशील दाईहरूसँग चाहिँ त्यहाँनिर भेट्दाखेरि चाहिँ म जस वर्षाले भने जस्तो एकदम
उषादी
अनि त्यो एउटा गीतको एउटा पोर्सनमा चाहिँ तपाईँको हुन्छ नि ठ्याक्क यतापट्टि दिलीप सर, यतापट्टि सुशील सर हुन्छ नि, तपाईँ बिचमा बसिरहनु भएको
पुरानो मान्छेहरूसँग रमाइलो लाग्यो।
बिचमा हुन्छ।
त्यतिखेर चाहिँ लिटरली मैले हेर्दा कस्तो फिल भयो भन्दा ला विपिन सर पनि अमेरिकै पो जानुभयो कि क्या, I mean हुन्छ नि सधैँको लागि अमेरिकै सिफ्ट हुनुभयो क्या, किनकि प्रायः सबै नेपाली आर्टिस्टहरू जो चाहिँ अमेरिकामा बसोबास गरिराख्नु भएको छ पर्मानेन्टली होइन, त्यस्तो प्रायः त्यस्तो आर्टिस्टहरू हुनुहुन्थ्यो त्यो मुभीमा भनौँ त्यो गीतमा स्पेसल्ली।
हजुर हजुर
त्यो भन्दा चाहिँ विपिन सरलाई त्यो बिचमा देख्दाखेरि चाहिँ अब चाहिँ विपिन सर पनि त्यतै सिफ्ट हुनुभयो कि क्या टाइपको त्यो फिल पनि आउने क्या।
हजुर हजुर।
त्यो भनिराख्दाखेरि विपिन सरको त्यस्तो केही प्लान छ कि छैन?
त्यस्तो छैन, छैन, त्यस्तो छैन। तर जस मलाई चाहिँ त्यो तपाईँले भनेको बिचमा बस्दा चाहिँ अब उहाँहरू एकदम डान्सरहरू होइन, एकदम डान्समै कहलिनु भएकोहरू होइन सबैले चाहिँ। अनि उहाँहरूको बिचमा मलाई एकदम गाह्रो र प्रेसर भएको थियो क्या त्यो। अब यो सिनमा स्टेप नै उसले चाहिँ अर्को नसकेर मैले अर्को स्टेप नै लगाइदिएको छु।
उहाँहरूसँग डान्स गर्न नसकेर।
अब उहाँहरू जे पनि गरिदिने होइन, अब म त अब त्यस्तो सुहाउँदैन, सुहाउँदैन कि जान्दिनँ।
है।
अनि त्यो कारणले गर्दा ल कोरियोग्राफरलाई शिशिरलाई चाहिँ ल भनेर अलिकति चेन्ज गरिदिएको छ क्या मेरो कारणले गर्दा।
अलिकति भनेर हुन्छ नि। ओके।
अनि त्यो चाहिँ मलाई एकदम गाह्रो लाग्थ्यो दाइहरूसँग डान्स गर्नलाई। तर पनि अब दाइहरू एकदमै त्यो फ्यामिली एकदमै त्यो जस्तो फिल सिनियर हुँ जस्तो पनि नगर्ने होइन, एकदम साथीहरू जस्तो एकदम वार्मनेस, मजा आयो।
अनि मलाई चाहिँ एउटा के लागेको भन्दाखेरि चाहिँ उहाँहरू विदेशमै बस्नु भएको छ होइन, कहिलेकाहीँ आउनुहुन्छ नेपाल, तर पनि दर्शकहरूले चाहिँ अझै पनि हेर्न खोज्नु भएको रहेछ कि उहाँहरूलाई चाहिँ होइन।
राइट, हो नि, हो नि।
सो त्यही हो, अमेरिकामा भए पनि फिल्महरू चाहिँ बनाइराख्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि हामी अझै पनि हेर्न चाहन्छौँ कि उहाँहरूलाई होइन, दर्शकहरूले पनि हेर्न खोजिराख्नु भएको छ। जस्तै त्यो गीतमा कतिजनाले कमेन्टहरू हेरिन्छ नि त कहिलेकाहीँ होइन, कतिजनाले भन्नुहुन्छ कि ए ल दिलीप रायमाझीलाई कति पछि देखियो होइन, या सुशील दाईलाई कति पछि देखियो भन्ने कमेन्ट्सहरू चाहिँ देखिरहेको हुन्छ। त्यतिखेर चाहिँ फिल हुँदो रहेछ ए हामी जस अडियन्सहरूले अझै पनि हेर्न खोजिराख्नु भएको छ भन्ने चाहिँ हुँदो रहेछ।
तर उहाँहरूको पनि चाहिँ एकदमै त्यो यो यहाँको चाहिँ फिल्मबाट चाहिँ हटेको छैन रहेछ क्या। उता गएर धेरै बसे पनि, धेरै ग्याप भए पनि मन चाहिँ फेरि नेपाली चलचित्रमै छ
मन चाहिँ नेपाली चलचित्रमै छ,
ओके।
होइन। त्यहाँनिर हेर्ने देख्ने न्युज हेर्ने हरेक कुराहरू गर्ने, त्यो नेपालीभन्दा अर्को त्यो छैन
इन्टरभ्यूहरू सब हेर्नुहुन्छ।
है
उहाँहरूको होइन। उहाँ एकदमै अझै पनि त्यो एक्टिङभन्दा अब अर्को गर्नु नपरे पनि हुन्थ्यो भन्ने क्या।
है।
सबै कलाकारहरू जति मैले त्यहाँनिर भेटेँ, हामीले त्यहाँ भेट्यौँ, सबैको आशय चाहिँ त्यो यो फिल्म क्षेत्रलाई छोड्न नसकेको देखेँ क्या मैले।
ओके, सो त्यो तेल भिजा फिल्म चाहिँ हुन्छ नि, जति पनि अब विदेशमा बसिराख्नु भएको छ नेपालीहरू, उहाँहरूले चाहिँ मेरो कथा हो भनिराख्नु भएको छ क्या।
हजुर हजुर
धेरैजनाले अब फेसबुकमा स्ट्याटसहरू पनि हालिराख्नु भएको छ हुन्छ नि, यो कथा चाहिँ एकदमै मैसँग मिल्दोजुल्दो भयो भनेर एकदमै इमोसनल भइराख्नु भएको छ।
हजुर
स्पेसल्ली चाहिँ बोइजहरू भनौँ न, मेनहरू जो चाहिँ बाहिर हुनुहुन्छ, युएस, अस्ट्रेलिया, क्यानाडातिर हुनुहुन्छ होइन, यो चाहिँ ठ्याक्क हाम्रैसँग जो बाहिर छौँ वैदेशिक रोजगारको लागि या स्टुडेन्ट भिजामा बाहिर गएको छौँ हुन्छ नि, हाम्रो कथा भयो यो भनेर चाहिँ एकदमै खुसी प्लस इमोसनल भइराख्नु भएको छ होइन।
हजुर। हो हो, हजुर हजुर।
तपाईँहरूलाई त्यस्तो म्यासेजहरू कतिको आयो भन्नु, जो बाहिर हुनुहुन्छ हुन्छ नि, कस्तो खालको अनि म्यासेजहरू तपाईँहरूलाई आइराखेको छ?
एकदमै एकदमै आइरहेको छ दी। अब मलाई म्यासेज आउँदाखेरि चाहिँ राम्रो काम गर्नुभयो, स्टोरी एकदमै मन पर्यो, मलाई एकदम टच भयो, रिलेटेबल लाग्यो भन्ने कमेन्ट्सहरू म्यासेजहरू चाहिँ आइरहेको हुन्छ मलाई चाहिँ। हजुरलाई?
विपिन सरलाई?
एकदमै आएको हुन्छ। मलाई पनि एकदमै त्यो एप्रिसिएट गर्नुभएको अथवा हाम्रो कथा ठ्याक्कै मेरो घरमा यस्तै भएको थियो, मेरो स्टोरी जस्तो लाग्यो होइन, यो सबैले चाहिँ फिल गर्छन् विदेश आउनेहरूले भन्ने खालको कुराहरू
हो, अन्त यो इन्सपायर्ड बाई ट्रु इभेन्ट्स भनेर पनि हामीले मुभीको स्टार्टिङमा पनि हामीले देखिरहेको थियौँ होइन, यो केही एउटा
हो नि।
अनि कस्तो पनि मलाई मेसेज आएको छ भन्दाखेरि चाहिँ हजुरको क्यारेक्टरलाई जुन हिसाबले ट्रेलरमा नेगेटिभ देखाइएको छ होइन, तर रियलमा यस्तै नै हुन्छ होइन।
राइट हो नि।
किन भन्दाखेरि अब कोही मान्छे एउटा कोही फिमेल प्रेग्नेन्ट हुँदाखेरि उसको मुड स्विङ्सहरूदेखि लिएर हर्मोनल चेन्जेस भइरहेको हुन्छ, इरिटेसन हुन्छ एकदम धेरै होइन। सो अनि मलाई त्यो मेसेजहरू आउँदाखेरि चाहिँ तपाईँले गर्नुभएको चाहिँ ठिक छ, तर वरिपरिको मान्छेहरूले चाहिँ नबुझिदिँदो रहेछ र प्रेग्नेन्ट वुमेनलाई नै गलत भनिदिँदो रहेछ भनेर चाहिँ अनि मेसेजहरू चाहिँ आएको थियो त्यस्तो चिजहरू।
ओके, सो विपिन सरले ठ्याक्क अघि भनिराख्नु भएको थियो ठ्याक्क।
ए सरी, मैले काटेँ।
होइन होइन, त्यही नै हो कुरा।
सो यो जुन अब छोराको क्यारेक्टरमा चाहिँ विपिन सर हुन्छ नि, अलिकति लुक्स वाइज पनि तपाईँको केही डिफ्रेन्ट हामीले पाएको छौँ योपालि हुन्छ नि, तपाईँको त्यो भोइसमा पनि अलिकति स्ल्याङ टाइपको हुन्छ नि, त्यो अलिकति बाहिर बस्ने खालको, यसको लागि के तपाईँले अध्ययन गर्नुभयो कि हुन्छ नि?
होइन, मैले खासमा चाहिँ अब यसमा चाहिँ के चाहिँ मैले सोचेको थिएँ भने आफूले सोचेको कुरा चाहिँ त्यो गर्नुभन्दा अगाडि चाहिँ म यसमा धेरै त्यो टोनहरू, एक्टिङहरू एकदमै त्यो एक्स्ट्रा गर्न नगर्ने, म जे हो त्यही एकदम सिम्पल थोरै शान्त भएर गर्ने, अथवा क्यारेक्टर पनि त्यस्तै खालको थियो होइन। गौरवको क्यारेक्टर चाहिँ अब एउटा सहनशील चाहिँ के भन्ने त्यो छोरा
हस्बेन्ड,
श्रीमान।
श्रीमान, हो,
श्रीमान हो नि त, अनि यो दुवैलाई ब्यालेन्स गर्ने खालको थियो। अब त्यसमा चाहिँ उसले आफू एग्रेसन अथवा मेरो भन्दा पनि मैले आमाको अथवा मेरो श्रीमतीको अनुसारले गर्ने त्यो एउटा पीडितै क्यारेक्टर हो होइन। आफ्नो कुराहरू भन्दा पनि अर्काको कुरा क्या, आमाको कुरा, उसको आफ्नो सोच आफ्नो इच्छाहरूलाई मारेर त्यो एउटा पीडित क्यारेक्टरै छ होइन।
हो,
अनि त्यो भएर मैले पहिले नै त्यसरी सोचेको थिएँ अनि मैले त्यसरी नै गर्न खोजेको हो होइन। यसमा चाहिँ अब धेरै नगरौँ, म पनि एउटा आफै पनि त्यस्तै खालको पात्र भएको भएर मैले एक्सपिरियन्स गरेकै कुराहरू यसमा चाहिँ हाल्ने कोसिस गर्छु भनेर मैले थोरै मै भएर गर्ने कोसिस गरेको छु क्या, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो।
ओके, त्यो अनि मुभीमा एउटा पार्ट थियो क्या, मलाई नेपाल फर्किन मन लाग्दैन आमा भन्ने एउटा डायलग छ नि, त्यो चाहिँ कस्तो अलिकति इन्कम्प्लिट भएको हो कि जस्तो हामीले चाहिँ महसुस गऱ्यौँ है त। किनकि त्यो जुन इमोसन्स छ नि, त्यो इमोसन्समा अब देशमा भइरहेको भ्रष्टाचारदेखि लिएर सबै कुरालाई चाहिँ एउटा सेन्टेन्सले हुन्छ नि, मलाई साँच्चै भन्नुपर्दा नेपाल फर्किनै मन लाग्दैन भने तपाईँको त्यो सेन्टेन्सले धेरै कुराहरू चाहिँ बोकिराखेको थियो, तर त्यसमा चाहिँ अब त्यो प्रब्लमहरू चाहिँ केही पनि आएन, हुन्छ जस्ट एउटा सेन्टेन्स मात्रै भइदिए जस्तै अझै क्लियर हुन्थ्यो भनेर।
अझै भइदिएदेखि हुन्थ्यो भन्नुहुन्थ्यो होइन। कति कुराहरू चाहिँ अब सिनेमामा त्यसरी नै राइटरहरूले पनि लेखेका हुन्छन्, डिरेक्टरको पनि त्यो हुन्छ।
हजुर।
एउटा अब मैले धेरै कुरा भनिदिएको भएदेखि तपाईँलाई चाहिँ ए यो कारण नेता खराब छन्, रोजगार छैन भनेको भए त्यति कुरा मात्रै तपाईँले लिनुहुन्थ्यो।
हो,
तर अब मैले अहिले चाहिँ त्यसमा चाहिँ हामीले डिस्कस गरेको थियौँ त्यो कुरामा, अब त्यसमा चाहिँ मलाई फर्किन मन लाग्दैन भनेपछि त पक्कै त्यस्तै अरू के के कुरा होला, देशको व्यथिति होला, देशको चाहिँ
हजुर हजुर, राइट, हो,
घरको स्थिति होला।
भ्रष्टाचार होला, कसैले सोच्नु होला, तपाईँले जे भोगिरहनु भएको छ त्यो कुरा तपाईँले रिलेट गरेर त्यसरी सोच्नुहुन्छ नि त।
हो, हजुर हजुर,
अलिकति ठुलो ब्रोड भयो क्या त्यो कुराहरू चाहिँ होइन। मैले स्पेसिफिक तपाईँलाई चाहिँ ठ्याक्क लाएर कस्तो फटा नेताहरू छ होइन, रोजगार छैन, अनि यस्तो नेपालीहरू भनेको भएदेखि त अब त्यो पर्टिकुलर ठ्याक ठ्याक त्यही कुरामा जान्थ्यो नि त।
हो,
तपाईँले यसरी बियोन्ड the तपाईँको माइन्ड सोच्न सक्नुहुन्न थियो नि त।
राइट,
अनि अब यसरी भएपछि त ए यो पनि होला, तपाईँले जे फेस गरिरहनु भएको छ त्यो कुरा होला जस्तो लाग्छ नि त तपाईँको क्यारेक्टर अनुसार।
जे पनि एजम्सन गर्न मिल्यो नि त। हजुर हजुर
अनि त्यो भएर चाहिँ अलिकति माथिबाट त्यो डाइलग्स हुन्छ नि,
हजुर,
तर त्यो एक्सप्रेसनले चाहिँ मलाई के लागेको भन्दाखेरि उसलाई मन त छ नेपाल जान, तर
त्यो कोसिस गरेको।
राइट।
आमालाई भनिदिएको
र त मन त छ, किनकि तपाईँहरूसँग भेट्न मन लाग्छ
आमालाई मन त छ,
एकदम
होइन भनेर पनि भन्नुभएको छ।
अनि मन चाहिँ छ नेपाल जाने, तर म नेपाल जान मन।
त्यहाँ रोजगार छैन भन्न खोजेकै हो, बुवाले भनेको छ त त्यहाँनिर तपाईँको चाहिँ बाले त कस्तो सोच्नुहुन्थ्यो होइन फर्स्टमा, पहिले मलाई अब कसरी कुन मुखले जानु आमा म नेपाल, बुवाले कस्तो सोच्नुहुन्थ्यो मलाई पहिले, ए मेरो छोराले यस्तो गर्छ, यत्रो बनाउँछु, यस्तो मान्छे बनाउँछु भन्नुहुन्थ्यो।
हो, एक्ज्याक्टली। हो।
अब यहाँनिर चाहिँ अब कसरी जाने त्यहाँ, यहाँ आफू ड्राइभर गर्नु परेछ, अर्को घन्टा हान्नु परेछ, के मुख के भन्ने त्यहाँ गएर म यो गर्छु भन्ने मिल्छ, बुवाले त पहिले खोकिसक्नु भएको छ भन्न खोजेको कुरा हो होइन।
ओके।
त्यो अलिकति अनकम्प्लिट नै गर्न खोजेको हो, त्यसले अलिक धेरै ठुलो अर्थ राखोस् भनेर।
जस्तै एउटा मैले इन्टरभ्यू हेरेको थिएँ तपाईँ र हाम्रो रिचा शर्मा म्यामको हुन्छ नि, त्यहाँ चाहिँ अब विपिन सरको चाहिँ पारिश्रमिकको बारेमा पनि चाहिँ कुराकानी भइराखेको थियो हुन्छ नि। सो विपिन सरले चाहिँ के भन्न चाहनुहुन्छ नि अब रिगार्डिङ यो पारिश्रमिक हुन्छ नि, अहिले जुन हिसाबले चाहिँ नेपाली फिल्म पनि ग्रो भइराखेको छ नि त, अब रिसेन्टली पूर्णबहादुरको सारङ्गीदेखि लिएर बाह्र गाउँ हुन्छ नि, त्यसै गरेर छक्का पन्जाको सिरिज होइन, त्यसै गरेर इभन अहिले यो तेल भिजाले एकदमै राम्रो हुन्छ नि सोजहरू पाइराखेको छ, राम्रो इन्कम गइराखेको छ।
हजुर हजुर।
तर यो कतिको चाहिँ के भन्दाखेरि होइन, यो चाहिँ एउटा सर्टेन टाइमको लागि हो, यसलाई नै निरन्तरता चाहिँ नेपाली फिल्मले दिन अलिक गाह्रै पर्छ पनि भन्ने चाहिँ प्रश्नहरू उठिरहेको छ। सो स्पेसली विपिन सर के भन्न चाहन्छ, जुन हिसाबले अहिले यो नेपाली मुभीहरूले एकदमै बजार तताइराखेको छ नि, यो लङ टर्मसम्मै जान्छ कि यो चाहिँ केही?
हाम्रो चाहना लङ टर्मसम्म जाओस् भन्ने हो होइन, यो एकदम इस्टाब्लिस होस् भन्ने हो, यस्तै नै होस् पछिसम्म, अझ यो बढ्दै जाओस् यो क्रम होइन।
हजुर।
आज पूर्णबहादुर सारङ्गीले चाहिँ त्यति चाहिँ ग्रस गर्यो भन्दा पनि सबैले योभन्दा धेरै गरोस्, पछि आउने फिल्महरूले सबैले रेकर्ड ब्रेक गरोस् क्या, each and every Week चाहिँ रेकर्डहरू होस्, हाम्रो चाहना त्यो हो होइन।
right.
र हामीले कोसिस पनि गरिरहेछौँ आफ्नो साइडबाट, र योभन्दा ठुलो इन्डस्ट्री होस् भन्ने नै हो हाम्रो चाहना।
अनि रिगार्डिङ जुन त्यो पारिश्रमिकहरूको कुरा छ नि, अब तपाईँको आफ्नै पनि त अब अहिले हुन्छ नि one of the highest paid नै भनौँ न, त्यो भइराख्दाखेरि चाहिँ जब तपाईँलाई कुनै प्रड्युसर चाहिँ स्क्रिप्ट लिएर आउनुहुन्छ होइन, तपाईँको के स्टार्टिङमा चाहिँ कस्तो खालको होइन, मेरो चाहिँ यो चाहिँ मेरो चाहिँ यो पारिश्रमिक हो भन्नुहुन्छ कि?
होइन, मैले तपाईँलाई अब त्यसमा चाहिँ उहाँको स्टेटमेन्ट पनि हो होइन।
हजुर।
अब मेरो चाहिँ मैले भन्छु नि जहिले पनि अब फर्स्टमै अब पारिश्रमिकको कुरा र तपाईँले यति दिनुभयो भने म खेल्छु तपाईँको फिल्म, अथवा दिनुभयो भने खेल्दिनँ भन्ने खालका कुरा कहिले पनि हुँदैनन्। त्यहाँसम्म पुग्नको लागि धेरै अगाडि चाहिँ अरू कुराहरू चाहिँ मिलेर जानुपर्ने हुन्छ। फर्स्टमा त म स्क्रिप्ट नै अथवादेखि काम कोसँग गर्ने टिम र स्क्रिप्टसँग नै सहमत हुनु पर्यो होइन।
कन्टेन्ट।
टिम र स्क्रिप्टसँग सहमत नभइकन अब मलाई चाहिँ एमाउन्टले मात्रै चाहिँ त्यहाँनिर अनुबन्ध गराउँदैन।
ओके, सो चाहिँ स्क्रिप्टले चाहिँ म्याटर गर्छ अनि आफ्टर that त अफकोर्स पेमेन्टको कुरा पनि आइ नै हाल्छ।
हजुर, त्यो त अब आफ्नो जिम्मेवारी कति हुन्छ त्यसमा होइन, मेरो कारण अथवा मेरो जिम्मेवारी कति हुन्छ त्यो काममा, त्यो त जिम्मेवार अनुसारको त पारिश्रमिक भइ नै हाल्छ रेभिन्यूहरू होइन।
हजुर। सो वर्षा म्याम, अब अपकमिङ प्रोजेक्टहरू के के आउँदैछ तपाईँको रिसेन्टली?
मेरो अब रिलिज हुन लागेको चलचित्र मेयर छ, अब होपफुली त्यो छिटै डेट तोकिन्छ होला।
हजुर।
त्यसपछि अरू कुरा भइरहेको छ मौखिक रूपमा भनौँ न।
विपिन सरको चाहिँ अपकमिङ प्रोजेक्ट के के छ?
सो
मेरो चाहिँ अब म कर्माको सुटिङमा जाँदैछु
ओके,
हजुर।
केही समयपछि अब, अनि उनको स्वेटर चाहिँ मैले पोस्ट प्रोडक्सन भइरहेछ, सुटिङ चाहिँ भइसकेको छ।
कर्मा। जस त्यो त्यसको सो ओभरअल्ली हुन्छ नि जुन हिसाबले नेपाली मुभिजहरूले चाहिँ ग्रोथ गरिरहेको छ एकदम हुन्छ नि, बक्स अफिस कलेक्सन पनि धेरै राम्रो भइरहेको छ हुन्छ नि। अब यसलाई चाहिँ कन्टिन्युस यही रूपमा चाहिँ बजार तताइराख्नको लागि चाहिँ अब दर्शकबाट या मेकरबाट इभन आर्टिस्टबाट चाहिँ कस्तो कस्तो रोल हुनुपर्छ जस्तो लाग्छ वर्षा म्याम?
पहिला सुरु त एकदमै इमान्दार भएर एउटा चलचित्र बनाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कन्टेन्टमा खेल्नु पर्यो सबभन्दा मेन कुरा। हामी जति पनि मैले चलचित्र गरेँ होइन, एकदमै कम खर्च चाहिँ कन्टेन्टमा या स्क्रिप्टमा कम खर्च हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो धेरै मेहनत, धेरै समय र धेरै पैसा चाहिँ स्क्रिप्ट, कन्टेन्ट, स्टोरीहरूमा चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
ओके, यता विपिन सरबाट सेम नै।
त्यो त्यही हो, त्यो म एकदम सहमत छु यो कुरामा।
ओके विपिन सर, अब अवार्डहरू पनि अवार्ड सोजहरू पनि धेरै हुन थालेको छ नेपालमा हुन्छ नि, रिसेन्टली पनि हजुरले पनि अवार्ड पाउनुभएको छ, त्यसको लागि तपाईँलाई कङ्ग्रेचुलेसन्स है।
हस्, धन्यवाद।
सो समग्रमा नेपालको अवार्ड सिनेरियोको बारेमा पनि अलिकति विवादित कुराहरू पनि आइरहेको हुन्छ क्या हुन्छ नि, स्पेसली चाहिँ प्राइभेट सेक्टरबाट दिने अवार्ड्सहरूको चाहिँ अलिकति विवादित भइरहेको पनि हुन्छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ रिगार्डिङ अवार्ड सोज? यसले साँच्चै नै म्याटर गर्छ आर्टिस्टलाई, एउटा राम्रो आर्टिस्ट हुनको लागि चाहिँ यो अवार्ड चाहिन्छ या भनौँ न यस्तो खालको हुनुपर्छ जस्तो लाग्छ कि तपाईँलाई हुन्छ नि होइन, तपाईँको केही डिफ्रेन्ट पर्सेप्सन
हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ यसमा चाहिँ होइन, तपाईँले त्यो चाहिँ कसरी। तर अब मेरो हकमा मेरो एक्सपिरियन्समा भन्नुपर्दाखेरि चाहिँ अब अवार्डको लागि सुरुदेखि नै काम गरिन्न होइन, त्यो त अब काम गर्दै जाँदाखेरि पहिले कामको लागि काम गरिन्छ, राम्रो कामको लागि काम गरिन्छ। राम्रो काम गरेपछि अब त्यो कसैले चाहिँ त्यसलाई चाहिँ हेरिदियो भनेदेखि अथवा त्यो निकायले चाहिँ त्यसलाई चाहिँ तपाईँको अलिकति तैँले राम्रो काम गरेको छस् है, तँलाई हौसला हामी दिन्छौँ भन्दाखेरि त्यसलाई पोजिटिभ लिन सकिन्छ होइन। तर अब म अवार्डै पाउँछु, यो अवार्ड पाइनँ भने चाहिँ एकदम अपसेट हुन्छु, म भोलिदेखि दुखी हुन्छु भन्न थाल्यो भने चाहिँ त्यो चाहिँ गाह्रो कुरा हो। भने म चाहिँ त्यस्तो हुने बानी छैन र पाइनँ भने पनि अथवादेखि ए अवार्डकै लागि म यसमा चाहिँ अवार्ड अब लिनुपर्छ भनेर सुरुमै त्यसरी सोचेर गरिनँ होइन। अब हरेक काम गर्दाखेरि नै राम्रो काम, बेस्ट काम गर्न खोजिन्छ र बेस्ट काम गर्दाखेरि राम्रै मूल्याङ्कन भएछ भनेदेखि त्यो क्षेत्रबाट अब त्यसलाई एप्रिसिएट गरिन्छ होइन। र अब अरूको हकमा यस्तो भएन, अनियमितता भयो, यस्तो भयो, सेटिङ भयो भन्नुहुन्छ भनेदेखि त्यो मैले फिल गरेको छुइनँ अहिलेसम्म, मैले पर्सनल्ली फिल गर्नु परेको छैन, मैले देखेको छुइनँ त्यो कुरा। अब होला नहोला त्यो आफूले नदेखेको कुरा भन्न मलाई गाह्रो छ।
वर्षा म्यामको केही छ यो विषयमा?
होइन, प्रोत्साहन त हुन्छ होइन, अवार्ड पाइसकेपछि अब सबैले ताली बजाइदिँदाखेरि, इभन घरमा पनि होइन, ल अवार्ड लिएर आयो भन्दाखेरि हो प्रोत्साहन हुन्छ अनि अझै राम्रो काम गरौँ भन्ने हुन्छ होइन। तर कहिलेकाहीँ चाहिँ आफूलाई पनि लाज लाग्ने खालको भइदिन्छ क्या। अब जस्तै मैले एउटा के काम गरेको छु र मलाई थाहा छ त्यो काम राम्रो छैन र कहिलेकाहीँ त्यही कामबाट अवार्ड पाइदिँदाखेरि चाहिँ आफूलाई पनि लाज लाग्छ क्या, अवार्ड लिन जाँदाखेरि के के हिसाबले पाएँ त मैले अवार्ड भन्ने पनि हुन्छ क्या। सो त्यो चाहिँ हो होइन, नत्र भने आफूले राम्रो काम गरेको छ र जस्तै अब उहाँले भने जस्तै अवार्ड पाउनको लागि काम गर्ने त होइन, पहिला सुरु त काम राम्रो होस्, म आफूले राम्रो काम गर्छु भनेर काम गरिने हो नि त। अनि त्यसलाई चाहिँ मूल्याङ्कन गरेर होइन प्रोत्साहन गर्नुभयो भने खुसी लाग्छ होइन, ल मैले मेरो मेहनत सफल भयो भने जस्तो चाहिँ हुँदो रहेछ।
सो अन्तिममा अब हाम्रो दर्शकहरूलाई जसले त्यति बेला एनटिभी राख्नु भएको छ होइन, उहाँहरूलाई छोटो सन्देश के दिन चाहनुहुन्छ भने प्लिज दिन सक्नुहुन्छ।
फर्स्टमा त तपाईँहरूलाई चाहिँ धन्यवाद होइन, एनटिभी इटहरीलाई धन्यवाद। अनि हाम्रो चाहिँ कुराहरू चाहिँ
राख्ने मौका
दिनुभयो। अब यहाँहरूलाई थाहा छँदैछ, मङ्सिर 7 गतेबाट चाहिँ हाम्रो चलचित्र तेलभिसा सबैतिर देशव्यापी विश्वव्यापी रूपमा लागिरहेको छ होइन। यहाँको नजिकको थिएटरमा अहिले अझै पनि लागिरहेछ, एकदम उत्कृष्ट प्रतिक्रियाको साथ, एकदमै सबैले चाहिँ राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। यहाँहरू पनि पक्कै थिएटरमा गएर हेर्नुभयो भनेदेखि निराश हुनु पर्दैन अथवादेखि यहाँहरू खुसी नै हुनुहुन्छ होइन। अनि यहाँहरूले चाहिँ हेरिदिनु भयो, प्रतिक्रियाहरू दिनुभयो भनेदेखि चाहिँ हामीलाई चाहिँ हौसला, ऊर्जा, हाम्रो अवार्ड त्यही हो कि अघि हामी अवार्डको कुरा गर्दै थियौँ, त्यो जस्तो ठुलो अवार्ड केही पनि होइन। त्यसैले हामीलाई अवार्ड दिनुहोस्
प्लिज।
सो वर्षा म्याम।
हजुर त्यही हो, अब मङ्सिर 7 देखि लागेको छ होइन। राम्रो चलचित्र बनाउँदाखेरि दर्शकहरूले साथ दिनुभयो भने भोलि गएर अर्को राम्रो चलचित्र बनाउने अवसर फेरि जुट्छ होइन, फेरि 50 जनाको परिवारलाई सहज पनि हुन्छ होइन, इन्क्लुडिङ एक्टर्सहरू। सो राम्रो चलचित्रलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
तेलभिजा चाहिँ हेरिदिनुहोस्
हेरिदिनुहोस्।
सो एनिवे दर्शक पनि यस भर्खरै हामीले आजको हाम्रो एकदमै विशिष्ट अतिथिहरू विपिन कार्की सर र वर्षा राउत म्यामसँग कुराकानी गऱ्यौँ र डायल इटहरीलाई सधैँ माया गर्नुहोस् र फेरि पनि विपिन सर, वर्षा म्याम दुईजनालाई धेरै धेरै धन्यवाद, समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो र तेलभिजाले चाहिँ एकदमै हुन्छ नि सबै बक्स अफिस रेकर्डहरू तोडुन् भन्ने चाहिँ हामी पनि हुन्छ नि कामना गर्दछौँ। And yes, all the best तपाईँहरूको अपकमिङ प्रोजेक्टको लागि। Thank you.
Thank you.